मेरो कविताको शीर्षक छ म कस्तो हुनुपर्ने हो। औ सुन न, म कस्तो हुनुपर्ने हो? कति मोटो, कति दुब्लो, अग्लो, थेप्चो, नेप्टो, म कस्तो हुनुपर्ने हो? मेरो अनुहारमा म हाँसो कति अनि म हाँस्दा मेरो ओठ खोल्न कति पर्ने हो? तिमीले मलाई मै भनेर चिन्न अनि मेरो अस्तित्वको महत्त्व बुझ्न मैले गर्न पर्ने के हो? यदि तिमीले भन्छौ भने मेरो दागले भरेको अनुहारमा म पाउडर पनि लगाउन सक्छु। दाँत अलिक बाङ्गा छ मेरा, बाबाको कति लिट्टाएर म दाँत बाँध्न पनि सक्छु। माने मेरो कारणले गर्दा गाह्रो भएको छ तिमीलाई तिम्रो पुरुषत्व बचाउन। माने मेरो कारणले गर्दा गाह्रो भएको छ तिमीलाई तिम्रो पुरुषत्व बचाउन। म छातीमा साल बाँध्न सक्छु, म पैतालैसम्म छोप्न पनि सक्छु, अझै भन्छौ भने म सास रोक्न पनि सक्छु। तर फेरि म हाँस्दा नक्कली, तर फेरि म हाँस्दा उत्तौली अनि म रुँदा मलाई नकरमाउली भने म के भन्ने भन न। तर फेरि म हाँस्दा नकरमाउली अनि म रुँदा मलाई नक्कली भने म के भन्ने? तिम्रै माया पाउन लागि लगाएको लालीले गर्दा म नक्कली, तिम्रै माया पाउन लागि लगाएको लालीले गर्दा नक्कली अनि नलगाएको वचनले गर्दा मलाई मूर्ख भने म के भन्ने? मलाई कपाल काटेको सुहाउँदैन, मेरो गहना नै मेरो केस हो भन्यो, मैले माने पनि लिएँ। मलाई कपाल काटेको सुहाउँदैन, मेरो गहना नै मेरो केस हो भन्यो, मैले माने पनि लिएँ। तर तिम्रै सेवामा दिनरात खटेर दुई दिन कपाल कोरिन मलाई बोक्सी भने म के भन्ने? खुट्टैसम्म त छोप्छु भनिलिए, म छोप्छु पनि। खुट्टैसम्म त छोप्छु भनिलिए, छोप्छु पनि। तर मेरो कुइनाको समेतले तिमीलाई सतायो भने म के भन्ने? तर मेरो कुइनाको समेतले तिमीलाई सतायो भने म के भन्ने? मेरो त जात नै दुई धिप्रो, मेरो त जात नै दुई धिप्रो, जोकमै गफ लाउँदै हिँड्ने भन्यो, मैले मानी पनि लिएँ। जोकमै गफ लाउँदै हिँड्ने भन्यो, मैले मानी पनि लिएँ। तर एक रात तिमीसँग बिताइन भन्दामै चाहिँदा नचाहिँदा हल्ला जुन तिमी फैलाउँदै हिँड्छौ, अब मैले त्यसलाई के भन्ने? मेरो कुनै मेल नै छैन तिमीसँग, मेरो कुनै मेल नै छैन तिमीसँग। तिमी जन्मिँदै हर्षको पहाड बोकेर आउने अनि म नजन्मिँदै दुहेर जाने, म नजन्मिँदै दुहेर जानेसित तिम्रो केही नै मेल छ र? तर फेरि जो तिम्रो अगाडि म त एक छेउ पनि पुग्दिनँ होला। तर फेरि जो तिमीले खेलकुदको कुरा गर्दा हाँसेर उडाउने गर्छौ अनि मैले गल्तीले भन्दा मलाई गल्तीमा पनि हिर्काउने गर्छौ, अब मैले त्यसलाई के भन्ने भन न? म कस्तो हुनुपर्ने हो? मेरो छातीको उचाइ कति हुन पर्ने हो? मेरो कोलीको चर्का यानि मेरो लुगाको लम्बाइ कति हुन पर्ने हो भन न? विजय दशमी यानि दुर्गा पूजामा त म देवी, विजय दशमी यानि दुर्गा पूजामा त म देवी। तर ती महिनाको 5 दिन तिमीले मलाई छुन अयोग्य हुन मैले गर्न पर्ने के हो भन न? तर ती महिनाको 5 दिन जब मैले रगत बगाइरहेको हुन्छु तब तिमीले छुन अयोग्य हुन मैले गर्न पर्ने के हो भन न? म कति मोटी, कति दुब्ली, अग्ली, थेप्ची, नेप्ची, म कस्तो हुनुपर्ने हो? धन्यवाद।